अहिले हामी बुढीमोरङ जाँदैछौँ, धनकुटा बुढीमोरङ जाने बाटोमा छौँ। यो हाम्रो आजको हाम्रो मर्सिडिज कार स्कर्पियो।
नभनेका कुराहरू मनै नराख, मायाका
ल ल भान्जी, ए भिडियो। अब हामी अहिले उता बुढीमोरङ जान आँटेको। यहाँ दिदी, भान्जी, आमा, छोरीहरू, उमाको डन हो। यता इङ्सो, इङ्सो के छ? बुढीमोरङ उदय के छ हालखबर? ठिक छ? ल यहाँ भाउजू पर कान्छी, ल आउनु कान्छी, हल्का खाजा। यो हाम्रो बाटो, हाम्रो यता मास्टरको बाटो, यो बुढीमोरङ जाने, सायद साथै तमर कोरिडोरको बाटो पनि यतैबाट जान्छ। यो चाहिँ धनकुटा, यता देब्रे साइड चाहिँ धनकुटा जाने हो। यो हाम्रो गाडी, यो हाम्रो बोलेरो पिकअप। यहाँ याखा होटल रहेछ। यहाँ याखा होटलमा केही खाजा खानु भनेर, अलिकति खाजा खानु भनेर हामी यहाँ पर्खिरहेको छौँ। बाटो एकदमै राम्रो छ, तर खराब पनि छ, धुलो मैलो बढी छ, तर पनि मजा आइरहेछ। धेरै वर्षपछि आफ्नो गाउँ, आफू जन्मेको हुर्केको ठाउँमा जानु पाउँदाखेरि। माक्सी पुसे समात्दैन मान्छेले। जे होस्, एकदमै आनन्द आइरहेछ। यात्रा कठिन भए पनि मजा आइरहेछ, किनकि यस्तो यात्रा गर्न पाउनु धेरै समय कुर्नु परेको थियो। बाटो धुलामय भए पनि एकदम राम्रो नै छ, मजाको छ जस बाटो। र यो ठाउँ चाहिँ साँगुरीगढी गाउँपालिका वडा नम्बर 1, धनकुटा जिल्ला, तेम्बाङ भन्ने ठाउँ हो। जस राम्रो छ, सफा छ, हरियो परियोले ढाकेको छ।
माया मेरो तिम्रो फोटो मुटुले खिचेको।
जोगेन जाने बाटो हो। माथि चाहिँ नउभिनु है। लड्दै पढ्दै जाने हो क्या। ल।
सासैमा तिम्रो
र जिन्दगी पनि धुलोसरी उडेको उडेकै छ। उडेको उडेकै कहाँ कुन बेला कहाँ ठोकिने हो कसैलाई थाहा हुँदैन। त्यसकारण जिन्दगी मजाले जिउने हो, खुसी भएर, हाँसेर, रमाएर, आनन्द गरेर जिउने अवस्था जिउनु पर्दछ। र अहिले हामी चाहिँ हाँस्दै, खेल्दै, रमाउँदै, कराउँदै हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। र यो अगाडिपट्टि देखिएको लामो डाँडा, जसको नाम देउराली डाँडा हो, जहाँ धेरै समाधि स्थलहरू बनिएको छ। त्यसै समाधि स्थलको बिचमा मेरो आदरणीय बुवाको समाधि स्थल पनि बनिएको छ। जब जब यो डाँडा देख्दछु, मेरो आदरणीय बुवाको यादले मलाई सताउँदछ। र त्यो समाधि स्थलमा सुत्नुभएको मेरो बुवा, चिर निन्द्रामा रहनुभएको मेरो बुवा पनि अहिले 10-15 वर्षभन्दा बढी भइसकेको छ।
मेरो बुवा, आदरणीय बुवा, तपाईँको आत्माले चिर शान्ति पाएको होस्। र बाटोमा अत्याधिक धुलो भएको कारणले मास्क लगाएका छौँ। यो चाहिँ बुढी मरङमा रोपेको गाँजा। पुरा गाँजाको खेती हुँदो रहेछ यहाँ।
हुँदैन, त्यो नाम नतोक्नु न बुढी मरङ भनेर किन?
अब दुनियाँलाई थाहा छ के यो बुढी मरङमा, यो दुनियाँलाई थाहा छ खास के, यो त यहाँको बिजनेस पऱ्यो ठुलो। ल।
ठाउँको नाम नतोक्नु न। मान्छेको नाम, ठाउँको नाम कहिले नतोक्नु।
यसको बिक्री त यो मात्रै हो नि त फेरि।
गेडा मात्रै?
यिनीहरूको।
ए, त्यो मात्रै पो?
बोट त होइन।
यिनीहरू त्यो लेडेको बोटदेखि सट्टै तल।
त्यहाँ त ओह्रालो तल।
अनि त्यहाँदेखि उता पनि जाउँ न।
उतातिर यसो।
यो त उयो हो। गाँजा होइन, त्यो त यो।
उतादेखि सिधा तल भनेपछि।
पर त्यो पड्केको बोट छ नि, त्यहाँसम्म।
पड्क्यो।
रोड चाहिँ यताबाट हेर्नु न। रोड चाहिँ उताबाट यसो घुमेर भरि यता आउने हो।
ए।
जग्गा त राम्रै दिएको छ।
जग्गा त धेरै राम्रो छ नि।
कोही यति भाले अनि यो भूगोलले पनि साथ दिएको छ। फेरि यो
ल, उदिपले आज हिँड, हिँड, हिँड। डोको बोकेर हिँड्दैछ। ल, डोको बोकेर चाहिँ यो चाहिँ डोकोमा के छ भन्दाखेरि यहाँ चाहिँ बालुवा छ है, बालुवा। बालुवा होइन, यो चाहिँ अब सुँगुरको मासु बोकेर हिँड्दैछ। अलिक होसियारले हिँड्ने उदिप, आनन्दले। यही बाटो। ल, ल। उदिप चाहिँ ससुराली जाँदैछ है। उदिपले भन्यो, उदिपले।
बनायो।
के छ, जसले मलाई मात्रै हो।
अनि तेरै पछाडि बनाएको।
आफै पाद्नु होला।
यो चाहिँ केशव बोजूको घर क्या।
माइती घर।
ए, त लडेर आउँछ हौ त्यसले फेरि।
बिस्तारै न है,
के हो?
लाइट दिनु त।
किन?
ल, हामी अब पुग्यौँ है।
रहेछ नि त नि। थाहा भयो रहेछ।
के को नि हौ बडा?
लास्ट
भिरमा लडिसकेर म त।
14 धार्नी, 14 धार्नी अरे।
लिम्बू पोल्छ नि दाजु सबै। बोकेर अनि त्यहाँ लड्यो नि।
ल, यो एभोगाड पनि ठुलो भएछ।
बाहिर लन्देमै भनेको उसले हो।
यो हाम्रो कसैले
हौ, पाखा लन्दै।
लन्देमे हो, पाखा लन्देमेको बाहिर निस्कि भने एकजनालाई भनेको। लन्देमे भनेको धेरै हो क्या। हाम्रो त बडाको घर।
होइन, कति साह्रो झार हो।
यो तिरपाल चाहिँ के को लागि ल्याएको?
हौ, मलाई हान्नु मैले एमबी। ए, त्यो खाबा जाँदा हाने यिनीहरू। यस्तै छ अब। मैले त देखाइहाल्छ नि मैले त। अब घर छोडेपछि अब यस्तै हो।
खन्की पो उम्रिएको छ त आँगनमा त।
होइन, पहिले नै यस्तो भएको भए हामी यहीँ गाईबस्तु चलाउँथ्यौँ नि पहिले पहिले हाम्रो जमानामा हामी।
अहिले म माथि तालामाथि पसेको। यहाँ नि।
खक्ल्याक खक्ल्याक पारेको रहेछ नि। मासु नहेर्ने? यहाँ हेर त, ख्याक्ल्याक ख्याक्ल्याक पारेको रहेछ। यो चाहिँ बुढी मराङ। यो चाहिँ बुढी मराङ है, बुढी मराङ। एकछिनमा विरक्त चल्छ पो त बुढी मराङ।
रिसेर अलिक काम गरे।
मलाई त फेरि बोल्नु आउँदैन नि। यहाँ काका बडाले मासु काट्दै हुनुहुन्छ।
स्पेसल पहाडको।
स्पेसल पहाडको।
एकदम लोकल हो यो चाहिँ।
यहाँ पनि छ।
अर्ग्यानिक भनौँ न।
अर्ग्यानिक। ए, सुँगुरको टाउको च्वाचे।
चौचे फक्सा हो, फक्सा।
फक्सा।
फक्सा हो।
यता काकी।
म चाहिँ यहाँनिर लसुनलाई माखो।
लसुन केलाउँदै हुनुहुन्छ। माखो।
माखो।
यहाँ फुपू।
हाम्बे।
यहाँ इङ्सौदीप।
बेसार पनि।
सुशान्त दिदी।
सेम सेम देख्यो होला।
छ्यामा बडा। माइला बडा।
खै बाजेले छानी मार्दै हुनुहुन्थ्यो, बाजे पनि सुई। बाजेले जहिले तहिले कान्छी रक्सी अलिकति चुच्ची रक्सी।
ल, यहाँ हाम्रो तिलोक दाई मासु काट्दै हुनुहुन्छ। हाम्रो तिलोक दाईसँग नि धेरै समयपछि भेटेको, लगभग 15-16 वर्षपछि भेटेको होला दाजु, होइन? हामी दाजु 15-16 वर्षपछि भेट्यौँ होला हामी। अनि हाम्रो चन्द्र दाई, हाम्रो दाईसँग भेट भएपछि थुप्रै भयो। हाम्रो दाई, हाम्रो चन्द्र दाईको स्टाइल यो चाहिँ this is the rock, this rock style हो क्या पहिलेदेखि दाईको। हाम्रो दाईहरू हुनुहुन्छ यहाँ। इङ्सो हो, गुड जब इङ्सो। ओ my God, मेरो भतिजले गर्दैछ आज चाहिँ। गुड जब। यहाँ सुशान्त चाहिँ मासु सेकुवाको लागि मेरिनेट गर्दैछ। गुड जब। ल।
सुशान्त दिदी।
ए, सुशान्त इच्छा।
इच्छा हो।
है, जहिले पनि झुकिन्छ। अनि यो मेरो भान्जी सिनिङमा आमै मौली ग्याङमा है नानी। नानी कहाँ आएको? मामली आएको होइन? बुढी मरङ। ओके, गुड। ल ल, यहाँ मेरो कान्छी दिदी, उहाँ अहिले पक्कामा सरसफाइमा लाग्नु भएको छ। अब सबै अब के गर्ने, अब हुन त चेलीबेटीहरू माइती आएको, तर यहाँ चाहिँ मेरो श्रीमती गृहमन्त्री। यो बाँस काटिसकेको छैन, ए काट्न काट्दो रहेछ। ल, यहाँ हाम्रो महिला दाजु राजा। ल, के छ दाजु अनि? आराम छ होइन? आम सरी, ठिक छ, ठिक छ। आम सरी के होइन अब होइन, हामी आएर खुसी हुनु, हामी आएर खुसी हुनुहुन्छ नि होइन?
खुसी है क्या?
कि फर्केर जाउँ हामी?
आपसे के कितना है?
ल, I'm sorry होइन, I'm sorry.
ल ल ल।
ल, ठिक छ।
तुम क्या कसरी क्या?
खतरा छ नि।
अभी देउराली जाता है।
जाता है र खाता है, पीता है।
खाता है, खाता है, कितना है?
के क्या पीता है?
काम त रम पीता है।
रम पीता है। ल ल, ए त्यहाँ ए दिदी आउनु भयो, दिदीले हाम्रो महिला दाजु रम पीता है। यहाँ उदीप छ। उदीप, के छ नि हालखबर?
एकदमै ठिक।
ठिक छ?
खतरा।
कस्तो लाग्दैछ त?
राम्रै।
हाम्रो घर यहाँ कहिले भाउजू? ल, ठिक भयो नि अन्त? ल, ठिक छ, करेक्ट। यहाँ कहिले
सफा
सफा छ भने।
यो त स्पेसल हो नि।
यहाँ इच्छा मेरो छोरी साह्रै काम गर्छ, जेस भाग्यमानी हुन्छ। मेरो भान्जी के को खायो? कि दिउ खाने? यसमा खाने? फेरि खाने? ए ल, खाने एकछिन माग ल। दाजु म अलिक भित्र जान्छु। यो हाम्रो घरभित्र। ल, यहाँ कान्छी साली स्लिपिङमा आरामै। कान्छी, कान्छी ठिक छ होइन? ल, ओके, यति भयो, सक्यो भयो। ल, यहाँ हाम्रो ठुली दिदी, अन्त अनि सेवारो आरामको साथ। यहाँ चाहिँ हाम्रो भाउजू खजुम्मा, हाम्रो खजुम्मा भाउजू। यहाँ आमा।
अनि मायाम पोखे ठिक साका।
यहाँ हाम्रो जेठी जेठी।
लु दिदी, तपाईँ भन्नु अब, तपाईँको पालो। मङ्सिरे महिना चादुमेले के अरे आलु आदुमेले भन्नु न, म सिकाउँछु। पाङ्लिसे आदुमेले भन्नु।
अब हाम्रो यहाँ हल्का नास्ता पानीको लागि सुरु भएको छ। यहाँ हल्का हल्का भाग लगाउने काम सुरु भएको छ। यहाँ उमा अनि यता हाम्रो रश्मि दिदी, हाम्रो सेनिवा भान्जी एकदम काम गर्दैछ। अनि यहाँ सुसन, अनि यहाँ भाउजू कुकिङमा बिजी हुनुहुन्छ अझै पनि। ल, अब होइन, यसो हेर्दा त बहिनी जस्तो पो देखिन्छ है अलिकति दिदीको, अलिक मेन्टेन क्या, एक्सर्साइज के यताउति। तर अब डकुमेन्टले, प्रमाणपत्रले त्यो भन्दैन।
डकुमेन्ट हेर्दा त म त 4 वर्ष मान्छे छु।
ए, त्यसो भए झन् त्यो कुरा झन् अर्कै रहेछ त्यो।
त्यो त लुकाउनु पर्छ त्यसो
त्यो चाहिँ लुकाउनु पर्ला छ।
सरकारी
ए, होइन, यो त रियल कुरा हो नि, ठिकै छ।
सरकारी जागिरको लागि गरेको भएन।
होइन, गरे नभएको होइन, अब आफूले नचाहेको। ए हो। ल, अनि यहाँ फेरि यता हाम्रो बाहिर यहाँ सेकुवा, हाम्रो सेकुवा सुरु भइरहेछ, अझै पनि सेकुवा चलिरहेछ। ल, यहाँ हाम्रो माइला दाइ, हाम्रो राजा दाइ हो, राजा। यो इक्साले एकदमै आज दुःख गरिरहेछ। ल, यहाँ इङ्सोले हल्का व्यवस्था गर्दैछ। इङ्सोले हल्का व्यवस्था गर्दैछ। ल, हाम्रो केटाहरू ठिक छ है अहिले, केटाहरू एकदम भइहाल्छ राम्रो। दाइहरू। हजुर दाजु, हुन्छ दाजु। यहाँ हाम्रो दिदी यता बाहिर जाँदै हुनुहुन्छ। को भिडियो तान्दी या। ल, यहाँ हाम्रो दाईहरू, चन्द्र दाई, कैला दाई। हजुर, भन्नुहोस्, भन्नुहोस् दाजु। ल, हजुर, दुई शब्द बोल्नु।
पुरानो सोल्टिनीहरूसँग भेट भएको छ।
ओहो, कति?
धेरै वर्ष पछाडि।
धेरै समयपछि है?
औँठे जवाफ है हाम्रो।
औँठे जवाफ।
हाम्रो भाइ लेचाङको पुगेर त फर्किनु भयो। अनि
ल, यता हाम्रो दिदीहरू, आमा। ल है। ल ठिक छ, ल ठिक छ, स्याबास, स्याबास, उड्यो, उड्यो, उड्यो। र साथै यहाँ नाचगान चलिरहेछ र अलि उता पल्लोपट्टि त्यहाँ याराकमा चलिरहेछ, यसको मतलब धान नाच। हाम्रो याक्थुङबा लिम्बू कल्चरलमा यसरी सोल्टी सोल्टिना भेट भएपछि हल्का नाचगानका साथै धान नाच्ने, याराकमा गर्ने र रेला गर्ने हाम्रो चलन छ।
औ यस, त्यहाँ आगो बल्यो।
एकछिन छेत्री छोड न, आफै अम्बल्छ क्या बोसोले।
Wait, wait, wait.
होइन, अब कहाँ म त अनि होइन, यता को छ हाम्रो साजन कहाँ गयो? नाच्न यहाँ। है साजन, आइज आइज न, यहाँ लजाउँछ यो मान्छे।
माया।
अगाडि नै दुखेको मम्मा त्यस्तै बिस्तारै।